आज तपाईहरुलाई म अचम्मको कुरा सुनाऊ। अचम्मको कुरा सुन्न चाहनुहुन्छ? मैले एकजना पण्डित बाजेलाई व्रतबन्धको लागि बोलाएर ल्याएँ। उहाँ पनि आउनुभयो। अब उहाँ कर्म गरेर एक दुई पैसा पाइन्छ भन्ने उहाँको पनि आशा, अनि म पनि व्रतबन्ध गर्नको लागि तयार। अनि उहाँ आउनुभयो। अनि उहाँले के सोध्नुभयो थाहा छ मलाई? व्रतबन्ध गर्ने बालक चाहिँ खोइ त भनेर सोध्नुभयो। अनि मैले भने, यहाँ व्रतबन्ध बालकको होइन बाजे, वृद्धको गर्नुपर्नेछ मैले भने। अनि उहाँ एकछिन चित खानुभयो र भन्नुभयो, कसको त भनेर उहाँले भन्नुभयो। अनि मैले भने, मेरै गर्नुपर्ने भयो बाजे, मेरै भने। अनि उहाँले फेरि मलाई के भन्नुभयो थाहा छ? तपाईँको चाहिँ किन व्रतबन्ध गर्नु पर्यो, बुढो मान्छेको गर्नै पर्दैन नि भन्नुभयो। होइन होइन बाजे, व्रतबन्ध गर्नै पर्ने भयो, ग्यास्ट्रिकले साह्रै सताउने गर्यो, अबदेखि व्रत बस्न चाहिँ म बन्द गर्नु पर्यो बाजे, त्यही भएर तपाईँलाई सोध्नको लागि यहाँ बोलाएको नि भनेको। बाजे त एकचोटि त पुरै बेहोस हुनुभयो। अनि फेरि उठ्नुभयो, एकछिनपछि उठेर अनि उहाँले गाली यस्तो गर्नुभयो कि, यस्तो गर्नुभयो कि जन्मेदेखि आजसम्म मैले त्यस्तो गाली कहिले खाएकै थिइनँ। उहाँले त्यस्तो गाली गरिराखेर उहाँ त कुलेलाई पनि ठोक्नुभयो त। अचम्म होइन त? कस्तो गाली गरेको, कस्तो गाली गरेको, आमामामामामा। हत, यो दुनियाँ पनि कस्तो कस्तो भइसकेछ हौ।